17औं गणतन्त्र दिवस मङ्गल नेसनल अर्गनाइजेसन देवदह नगर वडा नम्बर 12 दोस्रो ऐतिहासिक वडा अधिवेशन घोषणा सभाको सभा अध्यक्षज्यू र केन्द्रदेखि लिएर वडासम्मको जति पनि मङ्गल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरूलाई र यस ठाउँमा शुभचिन्तकहरूमा जो दाजुभाइ दिदीबहिनीहरू बुबा आमाहरू उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गल प्रियहरूमा म तिलोत्तमा नगर सभाका प्रचार प्रसार समितिका तर्फबाट र म नरबहादुर सुनारीको तर्फबाट म एकमुष्ट जय मङ्गल भन्न चाहेँ। र मलाई पनि यहाँ दुई शब्द राख्ने इच्छा जाग्यो है। म आजै हो यसरी तपाईँको अगाडि उभिएर एउटा पहिलो यो प्रथमचोटि म तपाईँको यो रोस्ट्रममा उभिएर बोल्ने प्रयास गरिरहेको छु है। यसमा मबाट धेरै कमजोरी हुन्छ है, तपाईँहरूले आफूले बुझ्नु होला आफ्नो तर्फबाट है। म यो आग्रह गर्न चाहन्छु। र सबभन्दा पहिला त तपाईँ हामीलाई थाहै नै छ होइन, हाम्रो पुर्खालाई चाहिँ बाहुनको पुर्खाहरूले होइन थिचोमिचो गर्दै आएको होइन। राणाकालदेखि जब हाम्रो पुर्खाहरूलाई उनीहरूको पुर्खाहरूले गोर्खामा भले राजा र खमाङ राणा मगरलाई जब घातक गरेर उनीहरूलाई षड्यन्त्र गरेर त्यहाँबाट उनीहरूलाई मार्यो र उनीहरूले आजसम्म उनीहरूले विस्तार आफ्नो राज्यलाई विस्तार गर्दै आज हामी मूलवासी मगरहरूमाथि तिनीहरूले एकदमै थिचोमिचो गर्नै नआउने खालको व्यवहार हामीलाई गर्दै आएको छ। त्यो सबैलाई थाहा भएको कुरा हो है। त्यसको बारेमा हामीले जान्नुपर्छ। र हामीमा राजनीतिक चेतना हुनुपर्छ। हाम्रो मूलवासी मङ्गलहरूमा हामी को को पर्छौँ भन्दाखेरि जनेउ लगाउने बाहेक सबै हामी मूलवासी हौँ, सबै हौँ। यो तराई भेगमा थारूहरू छन्, मधेसीहरू यादवहरू हुनुहुन्छ, अरू पनि मलाई थाहा छैन होइन, अरू अरू पनि हुनुहुन्छ होइन। अनि डेभिड अब दलितमा कामी दमाई सार्कीहरू सबै हाम्रो मङ्गलहरूमा आउनुहुन्छ। हामी यसरी बुझ्नुपर्छ। तपाईँहरू भरमा नपर्नुहोस्, हामी त अनुहार मिल्दैन, हामी हो कि होइन भनेर त्यो अब हामी सबै मूलवासी हो। कहाँ मिल्छ? उता पहाडतिर बसेको मान्छेहरू अलिक गोरो हुन्छ, यतातिरको मान्छेहरू अलिक कालो हुन्छ होइन, फरक देखिन्छ। त्यो भरमा नपर्ने, हामी सबै मङ्गलहरू हौँ। हामीले यसरी बुझ्नुपर्छ है। र हामी चाहिँ आफ्नो अस्तित्व र स्वाभिमान र अधिकारको लागि हामी लड्नुपर्छ। हामीलाई यो खस आर्यहरूले आजसम्म दुई खट्टे जनावर बनाएर राखेको छ। हामीलाई हाम्रो पूर्वजहरूलाई जब राणा शासनको त्यो शासनकाल थियो, त्यो समयदेखि लिएर आजसम्म हामीलाई बेच्ने काम गरिरहेको छ उनीहरूले। इन्डियामा इस्ट इन्डियाको ब्रिटेनले कब्जा गरेको थियो, इस्ट इन्डिया भनेर त्यो इन्डियालाई चाहिँ ब्रिटिसले राज्य चलाएको थियो। त्यो समयदेखि हाम्रो मान्छेहरूलाई बेच्ने काम गरिरहेको छ। त्यतिखेर 16 लाख मान्छेहरू पहिला विश्वयुद्धमा र सेकेन्ड विश्वयुद्धमा हाम्रो मान्छेहरू 16 लाख युद्धमा परेर मरेको छ। हामीलाई जसरी हुन्छ यो मुलुकबाट हामीलाई एकदमै हाम्रो सङ्ख्याहरूलाई कम गर्नको लागि यिनीहरूले एकदमै षड्यन्त्र पहिल्यैदेखि चलिरहेको छ। यो तपाईँहरूले बुझ्नुपर्छ है, यो बुझ्नुपर्छ। र हाम्रो पुर्खाहरूलाई यिनीहरूले झुक्क्याएर मार्यो, झुन्ड्याएर मार्यो, होइन, खोलामा लगेर काटेर बोरामा फालेर मार्यो, होइन, पूर्वतिर दुई आठपरिया राईहरूलाई पनि झुन्ड्याएर मार्यो। दसैँ किन मान्दैन हामीले भन्दाखेरि त्यसरी मारेको थियो। हामीलाई त्यसरी मार्दै आएको छ। के हाम्रो खुन के हो, पानी हो र? हाम्रो पुर्खालाई त्यसरी मार्दाखेरि तपाईँहरूलाई रिस उठ्दैन? रिस उठ्न पर्यो। अब हामीले राजनीतिकमा अलिकता चेतनशील, अलिकता होइन सबै चेतनशील हुनु पर्यो। हाम्रो मान्छेलाई यस्तो बनाइदिएछ यो पार्टीको नेताहरूले कि नेपालमा कतिवटा चाडै चाड बनाइदिएको छ, होइन? दसैँ, तिहार, पता नि के के चाड हो, के को छुट्टी हो। यो किन बनाएको भन्दाखेरि हामीलाई पहिला मतवाली भन्यो, पछि आदिवासी जनजाति राखिदियो, के के नाम राखिदियो, त्यो डिटेलमा भन्दाखेरि लामो हुन्छ, मैले सर्टमा जान्छु, होइन। हामीलाई त्यसरी चाडपर्व राखेको कारण के हो भन्दाखेरि हाम्रो मान्छेहरू धेरै रमाइलो गर्छ, नाचगान गर्छ, रक्सी खान्छ, रमाइलो गर्दै हिँड्छ। र यिनीहरू त्यसरी गर्यो भने राजनीतितिर यिनीहरूको ध्यान कम्ती जाओस् भनेर हामीलाई यसरी फसाउनको निम्ति, हाम्रो त्यतातिर ध्यान आकर्षण गर्नको निम्ति हामीलाई त्यो चाडतिर बाँडिदियो, हाम्रो दिमागलाई त्यतातिर लैदियो। हाम्रो मान्छे त के भइदियो भने ल दसैँ कहिले आउँछ, तिहार त हाम्रो बलिहाङ पर्व हो, होइन, त्यसलाई पनि हिन्दूकरण गरिएको छ। कुकुर तिहार, गाई तिहार, त्यहाँबाट काग तिहार गरेर लास्टमा भाइटिका बनाइदिएको छ, त्यसलाई पनि हिन्दूकरण गरिदियो। त्यो त हाम्रो बलिहाङ पर्व हो। बलिहाङ राजा हुनुहुन्थ्यो, उहाँको नाममा उहाँले राख्नुभएको पर्व हो, त्यसलाई चाहिँ हामीले मान्नुपर्छ। र हाम्रो मङ्गलहरूमा अथवा मूलवासीहरूमा हाम्रो आफ्नो आफ्नो चाड छ, जस्तै मगर र थारूहरूको माघे सङ्क्रान्ति छ, होइन, र लोसारहरू छ, गुरुङहरूको तामाङहरूको पनि के के लोसार छ, होइन। त्यहाँबाट फेरि अरू अरू जातहरूको त्यस्तो लोसार छ। त्यसमा तपाईँले मनाउनु ठिक छ, त्यो आफ्नो संस्कार संस्कृतिलाई पनि बचाइराख्नुपर्छ। तर हाम्रो चाडलाई तपाईँ मान्नुहोस्, तर अर्काको चाडलाई किन मनाउनुहुन्छ? मलाई केही थाहै छैन मान्छेलाई, उनीहरूले हामीलाई चाड किन राखिदिएको? एकदमै रक्सी खाने, नाचगान गर्ने, अनि बाहुनको ढोकामा गएर चन्दा माग्ने, अनि तिनीहरूलाई नचाउने, के नृत्य होला यिनीहरू? उनीहरू त हिँड्दैन त। त्यो के अरे त्यो होली हाम्रो मूलवासीको हुँदै होइन। हाम्रै मूलवासी मङ्गलहरू एकदमै आमा पार्टी बाबा पार्टी अरे एकदमै जम्मा भएर ड्रेस लगाएर रङ्ग लगाएर अनुहारै नचिन्ने गरी, मान्छे नचिन्ने गरी रङ लगाएर कति मातिएका हुन् यिनीहरू। अनि यिनीहरूको चेतना कहिले खुल्छ? म त मोबाइलमा हेर्दा पनि थुकुम थुकुम जस्तो लाग्यो मलाई। रिस उठ्नुपर्छ के अब? हाम्रो पुर्खालाई उनीहरूले षड्यन्त्र गरेर आजसम्म तिनीहरू हामीमाथि शासन गर्न, दमन गर्न अझै सफल भइरहेका छन्। आज त मिडियाको पहुँचहरू छ, समाचारको पहुँचहरू छ, सबैबाट हामीले थाहा पाइसकेका छौँ। अब त हामीले आफ्नो जग पनि बनाइसकेका छौँ। डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङको दर्शन हामीले पाइसकेका छौँ। यो दर्शनमा टेकेर जानुपर्छ। यो एउटा हाम्रो यो दर्शन भनेको मूलवासी मङ्गलहरूको निम्ति एउटा दबाई हो। यो दबाई खानुपर्छ, तितो भए पनि खानै पर्छ। यो बाहेक अरू कुनै पनि सङ्गठन छैन, हामीले उद्धार पाउने कुनै पनि ठाउँ छैन, यसमा आउनै पर्छ। त्यही भएर तपाईँले अबदेखि यो तपाईँको यो दर्शनमा तपाईँ हामी नआए चुक्कै हुँदैन। र आज मैले फेरि के भन्न बिर्सेँ भने होइन, आज नयाँ यो देवदह नगरसभाका नगरसभा वडा 12 का नयाँ चयन भएका साथीहरूलाई बधाई दिन चाहन्छु। उहाँहरूले धेरै जस्तो युवा नानीहरू बाबुहरू रहेछ, यिनीहरू बाबुहरूले चाहिँ जीवनमा यिनीहरूले धेरै सफल पाउनेछ। यस्तै अवस्थामा यस्तै उमेरमा चाहिँ आउनुपर्छ। यिनीहरूले कुछ न कुछ गर्छ, यिनीहरूको कदमले चाहिँ पक्कै पनि सफलता पाउनेछ, यिनीहरूको जीवनमा ज्योति आउनेछ, मङ्गलहरूलाई उद्धार गर्ने यिनीहरूमा शक्ति आउनेछ भनेर म आशावादी राख्दछु। र अर्को कुरा, अब तपाईँहरूलाई मैले भनिसकेँ, 5वटा मुख्य आर्य खस आर्यहरूको पार्टी छ। त्यो पार्टीमा तपाईँ कुनै पनि हालतमा तपाईँ जानुहुन्न र आफ्नो मङ्गल मूलवासीहरूलाई पनि तपाईँले चेत्नुपर्छ। हाम्रो सङ्गठन त यो रहेछ, हाम्रो घर त यो रहेछ, हाम्रो सङ्गठन त यो मङ्गल रहेछ भनेर आउनुपर्छ र सबैले ल्याउनुपर्छ। यो बाहेक हाम्रो कुनै पनि अर्को सङ्गठन छैन। हामीलाई आफ्नो घरमा आएको अधिकार सबै पाइन्छ र त्यो अर्काको घरमा गएर अर्काको घरमा त्यो भोट हालेर, अर्काको पार्टीलाई भोट हालेर तपाईँले त्यहाँ खालि हनुमाने बन्ने हो, भरिया बन्ने हो, कमारा बन्ने हो, तपाईँलाई कहिले पनि त्यहाँ ठाउँ पाउँदैन, राम्रो गतिलो ठाउँ पाउँदैन। हाम्रो अनुहारलाई अगाडि राखेर एउटा वडाको वडा अध्यक्ष खडा गरिदिन्छ। हाम्रो अनुहार, हाम्रो बसोबास भएको ठाउँमा एउटा हाम्रो मङ्गल अनुहारको मान्छेलाई वडा अध्यक्षको नाममा उठाइदिन्छ, वडा अध्यक्ष त्यसले जित्छ। त्यो एउटा सानो सङ्गठनको पद हो। त्यसले जितेपछि त त्यो भोटले त माथि मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री बन्ने हो नि त। खै त त्यो भोटले त माथि त हाम्रो कोही पनि हुँदैन त। आजसम्म 44वटा प्रधानमन्त्री भएको छ, एउटा पनि हाम्रो मूलवासी मङ्गललाई एउटा पनि प्रधानमन्त्री दिएको छैन, राष्ट्रपति दिएको छैन। त्यस्तो सङ्गठनलाई पनि हामीले काँधमा लिने हो, त्यस्तो सङ्गठनलाई हामीले बोक्ने हो, बोक्ने होइन कहिले पनि। आफ्नो घर चिनेर आउनुहोस् अब सबै। र हाम्रो मूलवासी मङ्गलहरूमा मैले धेरै देखेँ, हाम्रो समाजमा बिचबिचमा हुनुहुन्छ तिनीहरू एउटा हनुमानेहरू भयो, हनुमानेहरू हुन् तिनीहरू, र तिनीहरू गोठालाहरू पनि हुन् है। तिनीहरू सबै कुरामा सम्पन्न छन्। आफू पनि लाउरे बिल्डिङवाला, छोराहरू अमेरिका, अस्ट्रेलिया, कोरिया, जापान है, आफ्नो खेतीहरू पनि 4-5 बिघा होला, कसैको 8 बिघा पनि छ। मक्ख भएर बसेछ, मलाई केही आवश्यक छैन, मलाई सबै टन्न छ, म कुनै पनि राजनीतिसँग आस्था राख्दैन भनेर अहङ्कार र घमण्डले फुल्लिएर आफ्नो घरमा अचम्मै लाग्दो, मलाई छक्कै पर्छ। राजनीतिको नाममा को पनि नबुझ्ने, आफूलाई पुगेपछि अर्कालाई जेसुकै होस्, त्यस्तो मान्छे त नजन्मेकै राम्रो।
सन्तानहरूलाई यहाँबाट लखाट्छ। हामी यस्तै हो भने, एकजुट हुन सकेनौँ भने हामीलाई लखाट्छ। यिनीहरूको प्लानै त्यस्तै छ, उनीहरूको प्लानै त्यस्तै छ। 564 वर्ष कति भयो उनीहरूले आजसम्म गरेको, एउटा पनि हाम्रो मान्छेलाई ठाउँमा पुर्याएको छैन। तपाईँले जानुहोस्, अफिसमा जानुहोस्, कुनै पनि कार्यपालिकामा, न्यायपालिकामा र व्यवस्थापालिकामा जानुहोस्, एउटा पियोनदेखि लिएर हाकिमसम्म एउटै अनुहारका छन्। त्यहाँ हाम्रो एउटा अनुहार पनि देख्दैन। त्यहाँभित्र यति षड्यन्त्र चलिरहन्छ हाम्रो निम्ति। अबदेखि त्यसलाई तोड्नको निम्ति हामी एकजुट हुनुपर्छ। तिनीहरू 20%, हामी 80%। हामी जसरी पनि एक दिन हाम्रो विजय हुन्छ। हामी लाग्नुपर्छ, सबै लाग्नुपर्छ। अब झन्डा लिँदै गाउँ गाउँमा जाने हो। यो हाम्रो डाक्टर गोपाल गुरुङको दर्शनलाई बाँड्ने हो, सबैलाई जगाउने हो है। र यिनीहरूले चुनावको टाइममा के गर्ने रहेछ भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादीहरूले के गर्ने रहेछ भने, हुन्छ, ल ल, समय पनि छोटो छ होइन, के गर्ने रहेछ भने यिनीहरूले पैसा बाँड्दै हिँड्ने रहेछ होइन। अलिक कमजोर कमजोर मान्छेहरू छ, परिवार छ भने त्यसलाई अलिक थोरै पैसा, अलिक बलियो, अलिक धनी परिवार छ, अलिक बाटो छ भने त्यसलाई अलिक धेरै पैसा दिएर किन्ने होइन। आखिरमा तिनीहरूले हामी नै हो यो देशमा, आखिरीमा तिमीहरूलाई दुःख पर्दाखेरि हामीसँग नआएर कोसँग जान्छौ तिमीहरू, आखिरी हामी नै चाहिने हो भन्ने हाम्रो मान्छेलाई डर देखाउने, त्यहाँबाट भोट हाल्ने बेलामा गाडी घर घरमा लिन गइदिने, फेरि त्यहाँ मतदाता केन्द्रसम्म ल्याइदिने, अनि त्यहाँ त्यसरी रक्सी होइन बियर के के खुलाउने हो, खुलाउने, मासु भात खिलाउने, फेरि भोट हालेपछि फेरि घरमा छोड्न जाने। त्यही हो, त्यस्तै गरेर डर देखाएर लोभ गरेर हाम्रो मान्छेलाई किनेर आजसम्म हामीमाथि ठुलो षड्यन्त्र गरिरहेको छ। यो हामी सबैले बुझ्नुपर्छ भन्दै फेरि पनि अर्को समयमा तपाईँसँग भेट्ने बाचा राख्दै मेरो छोटो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय मगर।